अहिले त परालले देखिँदैन टाउकोले गर्दा।
अनि एउटा ढुङ्गा पनि छ, ब्लडै ब्लड छ। अनि त्यहाँदेखि फेरि घिसारेर फेरि रिटर्न ल्याएको पनि देखियो क्या, देखियो। अनि यसरी आउँदाखेरि यहाँ देख्दाखेरि खुट्टा र हात देखियो मान्छेको।
पऱ्यो है,
त्यही छ।
केही परेछ 9 नम्बरमा।
मतलब भनौँ न त्यहाँ उसलाई चाहिँ मारेर चाहिँ यहाँ ल्याएर पराल देखेँ होइन, अनि आगो लगाइदियो क्या।
आगो लगाइदियो।
अनि त्यो पर पनि रहेछ नि त खुन त, खुन त यहाँ पर पनि रहेछ त,
होटल छेउमा पनि
त्यही त त्यहीँदेखि चाहिँ उसलाई चाहिँ सायद घिसार्दै घिसार्दै ल्याएको हो नि त कुटेर।
होटल छेउमा पनि रहेछ नि। ए हजुरको चाहिँ घर यो हो?
त्यहाँको अब प्रकृति हेर्दा त त्यहाँको एउटा ढुङ्गा पनि जुन छ,
तपाईँको चाहिँ घर कहाँ हो? घर चाहिँ कुन हो?
यो हरियो घर भने होइन हजुरको?
यहाँ चाहिँ दाइ बस्नुहुन्छ, म अलिक मास्तिर बस्छु।
ए दाइ बस्नुहुन्छ। कति बजी थाहा भएछ परालमा आगो लागेको चाहिँ?
12:15 बजी पिसाब गर्न उठ्दाखेरि अनि आगो
12:15 बजीलाई।
ए
दन्केको देखेछन्।
निभाउने प्रोसेस भएन सर?
अनि निभाउने अब त्यो थोरै थियो, कुनी लगाइसकेका थियौँ गाईबस्तुको लागि होइन,
हजुर। ए थोरै पराल थियो, धेरै खासै होइन?
थोरै थियो, रको प्रेसर लगाएको
ए ए छिरोलिसकेको पराल हो यो?
धुलो मुलो रहेको त्यो खेसरले मिसिनले फालेको पराल।
ए मिसिनले फालिसकेको।
जग्गा धनी पनि तपाईँ के होइन?
जग्गा धनी संयुक्तमै छौँ दाजुभाइ।
ए दाजुभाइ हुनुहुन्छ। हजुर चाहिँ कता बस्नुहुन्छ?
म हाइवेदेखि माथि, त्यो एनआइसिएसएलदेखि माथि।
ए ए हजुरले चाहिँ कति बजी चाल पाउनु भएको? बिहान मात्रै हो?
मलाई राति नै खबर गरे यस्तो यस्तो भनेर।
हजुर।
अनि मैले चाहिँ भने त्यो ट्र्याक्टरलाई चाहिँ जोगाउनुपर्छ, ट्र्याक्टर पनि थियो नि त,
ए हजुर।
ट्र्याक्टरलाई चाहिँ जोगाउने, यी भटाहरूले त्यस्तो तल्ती गरे होला काम, त्यति नै भने। अनि उहाँलाई पनि राति एक्लै उठ्न आँट भएन, अनि छिमेकीहरूलाई फोनमा अनि बोलाएँ, यहाँ यो घरको यो घरकोलाई।
हो। हजुर हजुर।
अनि उनीहरू आउँदाखेरि ट्र्याक्टरलाई त्यसरी त्यहाँ सेभ गरेँ। राति अब त्यो हेर्ने कुरो आएन नि त, अनि आफ्नो आफ्नो गन्तव्य गए सुते।
आएन। हजुर।
बिहान अनि फेरि अब यहाँ निस्किँदाखेरि अनि यो घटना देखियो क्या, यस्तो खालको उज्यालो यस्तो।
ए
अनि
प्रहरीलाई इन्फर्म चाहिँ कति बजी भएको यो?
प्रहरीलाई लगभग 9 बजेतिर
ए बिहानै पहिला चाहिँ देखिएन है यहाँनिर मान्छे।
देखियो।
हजुर चाहिँ
म 8 बजेतिर आएँ,
8 बजी आउँदा ब्लड त्यतिखेर चाहिँ देखिएको थिएन।
ब्लड थियो
अनि ब्लड हुँदा पुलिसलाई इन्फर्मेसन त अलिक लेट भयो जस्तो भयो नि त, 9 बजेतिर गऱ्यौँ भन्दा त अलिक लेट भयो नि।
होइन। म यहाँ
जस्तै 8 बजे देखिएको ब्लडमा त अब यहाँ केही मर्डर भयो भन्ने त तपाईँहरूलाई शङ्का भइहाल्यो। त्यो हुँदाखेरि तपाईँहरूले 8 बजे इन्फर्मेसन गर्नुपर्ने, 1 घन्टा पछाडि इन्फर्मेसन गर्नुभयो नि त।
होइन, म यहाँ आउँदाखेरि 8:30 8:45 भएको थियो, त्यतिखेर देखेँ। अनि मैले त सुरुमा वार्ड अध्यक्षलाई फोन गरेँ होइन, अनि उहाँले चाहिँ अब त्यो प्रक्रियामा जाँदाखेरि उहाँले के भन्नुभयो, अब टोल विकास समितिको प्रमुखलाई भन्नु होइन, उहाँलाई लिएर अनि पुलिसलाई खबर गर्नु भन्दाखेरि अनि ढिलो भयो।
वार्ड अध्यक्षलाई फोन गर्नुभएको छ। वार्ड अध्यक्षले टोल विकास समितिका अध्यक्षलाई फोन गर भनेको छ, त्यो चाहिँ भएको छ। त्यही भन्यो भने पुलिसलाई कुरा गर्ने यिनीहरूलाई ढिलो भयो। ब्लड देख्ने बित्तिकै सिधै प्रहरीलाई फोन गरे भइहाल्छ।
त्यो हजुर आउनुभन्दा अगाडि ब्लडहरू त अरूले पनि देख्नु भएको थियो होला नि, होइन?
त्यो विषय मलाई अब थाहा भएन, अरूले देखेको थियो कि थिएन होइन। म आएँ, दुई चारजना भेला थिए यहाँका अब पसलेहरू, कुरो गरेँ मसँग यस्तो यस्तो
हस्।
त्यो प्रक्रिया अलिक देख्ने बित्तिकै त्यहाँदेखि अनि हामी पहिला सुरु गऱ्यौँ क्या, कहाँ के हो भनेर यथार्थ।
ए हजुर।
अनि त्यतातिर कुद्यौँ नि त, अलिकति ढिलो भएको कारण त्यो हो।
यहाँ आसपासमा कोही मिसिङ भएको त्यस्तो उस्तो अहिलेसम्म कोही बुझिया छैन है, कोही आएको पनि छैन।
छैन त्यस्तो।
यसलाई घिसारेर ल्याएको अनुमान देखाइन्छ, उताबाट जस्तो देखिन्छ।